2079 सालमा एक व्यक्तिले रिसको झोकमा एउटा पत्रिकाका मालिकलाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेका थिए। ती व्यक्ति अरू कोही नभएर खुद निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा थिए भने उनले प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेका व्यक्ति थिए कान्तिपुरका मालिक कैलाश सिरोहिया। चोलेन्द्र शमशेर राणाले त्यस्तो किन भने र त्यसको अर्थ के थियो? एउटा मिडियाको मालिक कतिसम्म शक्तिशाली हुन सक्छ र उसले पर्दा पछाडि एउटा देशलाई प्रभाव पार्न कस्ता कस्ता खेल खेलाउन सक्छ, उसले नेता, प्रहरी प्रशासन, पत्रकार, अदालतलाई कसरी आफ्नो इसारामा नचाउँछ भन्ने उदाहरण हुन् कैलाश सिरोहिया। कैलाश सिरोहिया कतिसम्मको शक्तिशाली व्यक्ति हुन् यो कुरा तपाईँले भिडियोको अन्तिमसम्ममा थाहा पाउनुहुनेछ भन्ने मेरो विश्वास छ। 2046 सालको निर्दलीय पञ्चायत व्यवस्थाको अन्त्यपछि कान्तिपुर र अङ्ग्रेजी दैनिक दि काठमाडौँ पोस्टको प्रकाशनको सुरुवात गरेका थिए श्याम गोयनकाले। गोयनकाले त्यसबेला कान्तिपुर इन्डियाको the Indian एक्सप्रेसबाट प्रभावित भएर सुरु गरेका थिए, तर गोयनका यो काममा सफल भने हुन सकेनन् र गोयनका कान्तिपुर छोड्न बाध्य भए। गोयनका पछि कान्तिपुरमा त्यसबेला एन्ट्री भयो कार्पेट उद्योगका बादशाहका रूपमा आफ्नो पहिचान बनाउन सफल दुई युवाको। कैलाश सिरोहिया र विनोद गेवालीले नमस्ते कार्पेट सञ्चालन गर्थे र त्यो कार्पेटमा उनीहरूले चरेस तस्करी गर्थे। त्यहीबाट कमाएको कालो धनलाई सेतो बनाएर उनीहरूले कान्तिपुरमा लगानी गरेको र कैलाश सिरोहिया र विनोद गेवाली कान्तिपुरमा आएपछि कान्तिपुरभित्र नेपाल विरुद्ध र सिआइएका उच्च स्तरका जासुसहरू यस पत्रिकाको सम्पादक बन्न थालेको तेजा नेपाल नामको अनलाइन पोर्टलले दावी गरेको छ। 2072-73 सालतिर एकजना विदेशी नागरिक मिचेल कोबेलले त कैलाश र कान्तिपुरले ब्ल्याकमेल गरेको भनेर आफ्नो लेख नै सार्वजनिक गरेका थिए। उनले नेपाल निड्स फायर ट्रक सम्बन्धित पुस्तक प्रमोसनको विषयमा कान्तिपुर काठमाडौँ पोस्ट र यसका मालिक कैलाश सिरोहियासँग कुरा गर्दा उनीहरूले आफूसँग बार्गेनिङ गरेको बताएका थिए। उनले भने जति पैसा दिन नमानेपछि उनको पुस्तकका लागि नेपाल पर्यटन बोर्डले प्रमोसनको नाममा रकमको दुरुपयोग गरेको भनी काठमाडौँ पोस्टले समाचार प्रकाशित गरेको थियो। त्यति मात्र कहाँ हो र, सिरोहियाको पत्रिकाले पासपोर्ट लगायत अन्य विषय जोडेर चरित्र हत्या गरेको समेत कोबोल्डले आफ्नो आर्टिकलमा उल्लेख गरेका छन्। उनले यसरी नै कान्तिपुरले एनसिएलसँग लगभग मिलियन लिएको र एनसिएलले चाहिँ नेपाली नेताहरूको खास गरी माओवादीहरूको पैसा शुद्धिकरण यानि कि मनी लन्ड्रिङ गरेको आफ्नो लेखमा लेखेका थिए। कैलाश सिरोहियाले कुनै नेता, व्यापारी र दूतावास सम्बन्धित नकारात्मक खबर हेरेर हुन्छ भनेपछि कान्तिपुरका मानिसहरू सम्बन्धित मान्छे जसको बारेमा कान्तिपुरले नराम्रो छाप्न आँटेको छ उसकोमा गएर तेरो बारेमा हामीसँग यस्तो खबर छ भन्दै धम्क्याउँदै विज्ञापन माग्ने गरेको कुरा कोबोल्डले कान्तिपुरकै पूर्व कर्मचारीबाट थाहा पाएको बताएका थिए। त्यस घटनापछि कोबोल्डले कैलाश सिरोहियालाई माफिया बोसको नाम दिएका थिए। कैलाशले पैसा दे तेरो खबर छाप्दिन भन्दै ब्ल्याकमेल गरेको दावी गर्ने कोबोल्ट मात्रै होइनन्। सोल्टी होटेलमा कैलाश सिरोहियाले भोलि कान्तिपुरमा सुमार्गीको र कालो धनको बारेमा छाप्दिन भन्ने आशयसहित 2 करोड मागेको सुमार्गीले दावी गरेका थिए।
भोलि पत्रिकामा आउँदैछ, आज 2 करोड दिन्छस् भनिया पो रहेछ।
यो 2074 सालतिरको कुरा हो। त्यतिबेला कान्तिपुरका मालिक कैलाश सिरोहियाले हाम्रो बीचमा अन्डरस्ट्यान्डिङ ग्याप भए जस्तो छ, म उहाँको विरुद्ध लेख्दिन, एकपटक भेट्न पाऊँ भनेर खबर पठाएको कुरा खुद त्यसबेलाका प्रधान न्यायाधीश गोपाल पराजुलीले लेखेका छन्। कोबोल्ट, सुमार्गी, पराजुली त केही मानिसहरू मात्र हुन् जसले कान्तिपुर र यसका मालिकले ब्ल्याकमेल गर्ने गरेको दावी गर्ने गर्छन्। यस्ता अरू धेरै मानिसहरू छन् जसले कान्तिपुर र कैलाश सिरोहियालाई ब्ल्याकमेलर भन्न रुचाउँछन्। 2080 सालको सुरुवातसँगै कान्तिपुरले आफ्ना कर्मचारीहरूलाई निकाल्ने निर्णय गरेपछि पत्रकार जन्मदेव जैसीले यसको विरोध गर्दै कैलाश सिरोहियामाथि केही गम्भीर आरोपहरू लगाएका थिए। सिरोहियालाई त्यसबेला जैसीले सरकारबाट सहुलियत दरमा 20 करोड रकम लिएर छोराको लगानी भएको ई सेवामा लगानी थपेको, सुन तस्करहरूसँग व्यवसाय साझेदार गरेको आरोप लगाएका थिए। यस्ता गम्भीर आरोपहरू लाग्दा पनि आखिर सिरोहियालाई किन कसैले केही गरेन त? किनकि सिरोहिया तपाईँ र हामीले सोचेको भन्दा धेरै नै शक्तिशाली छन्। उनले चाहेको खण्डमा ठुला ठुला नेताहरूलाई आफ्नो पक्षमा पार्न सक्छन्, जसको उदाहरण हो 2074 सालको घटना। त्यसबेला कान्तिपुर र कैलाश विरुद्ध प्रधान न्यायाधीश गोपाल पराजुलीको बेन्चले अजय राज सुमार्गीलाई सफाई दिएको थियो। यही रिसको कारण त्यसपछि प्रधान न्यायाधीश गोपाल पराजुलीसँग सम्बन्धित नकारात्मक खबर कान्तिपुरले लगातार छाप्न थाल्यो। पछि प्रधान न्यायाधीश गोपाल पराजुलीका 4वटा जन्ममिति लगायतका विषयमा लगातार समाचार प्रकाशित गरेको भन्दै कान्तिपुर विरुद्ध मुद्दा परेको थियो। पछि अदालतले बयान लिन बोलाउने र इजलास नै नबसी फर्काउने गरेपछि कान्तिपुर चिडिएको थियो। पछि कान्तिपुरले केही शक्तिशाली नेताहरूलाई आफ्नो पक्षमा बोल्नको लागि सर्वोच्च लिएर गएको थियो। प्रेस स्वतन्त्रताको कुरा गर्न त्यसबेला तत्कालीन उपसभापति रामचन्द्र पौडेल, नेता गगन थापा, नारायण काजी श्रेष्ठ, योगेश भट्टराई, जनार्दन शर्मा जस्ता अन्य नेता र मिडिया क्षेत्रका मानिसहरू त्यहाँ उपस्थित भएका थिए। यद्यपि त्यसबेला यी मानिसहरू प्रेस स्वतन्त्रताको कुरा गर्न गएका थिए कि कैलाशलाई आफ्नो अनुहार देखाउन गएका थिए भन्नेमा पनि विवाद नै छ, किनकि योभन्दा पहिला कैलाशको कान्तिपुरले पनि यी नेताहरूलाई वा भनौँ यिनीहरूको पार्टीलाई जोगाएको छ। 2073 साल आजभन्दा लगभग 9 वर्ष अघि कान्तिपुरका एक नाम कमाएका युवा पत्रकार उद्धव भेटवालले कान्तिपुर छोड्छन्। त्यसबेला उनले कान्तिपुर छोड्नुको कारण थियो कान्तिपुरको एमडीको आदेश। त्यसबेला कान्तिपुरका एमडी कैलाश सिरोहियाले अरू मार्फत पत्रकार उद्धव भेटवाललाई भारतको राजदूतावासले तराईका सांसदलाई दिएको भोज मासु भात कार्यक्रममा सहभागी भएका नेपाली काङ्ग्रेसका सांसदहरू विमलेन्द्र निधि, आनन्द प्रसाद ढुङ्गाना, गणेश मण्डल, राम अध्योदय प्रसाद यादव, तेजुलाल चौधरी र अमरेश कुमार सिंहको नाम र भिडियो कान्तिपुरमा नदेखाउनु भनेका थिए। तर नाम काटिए पनि ती मासु भात खाने सांसदहरूको अनुहार भने भिडियोमा देखियो। यसपछि के थियो, पत्रकार उद्धव भेटवाललाई कान्तिपुरले सताउन थाल्यो र अन्त्यमा उनी कान्तिपुर छोड्न बाध्य भए। कान्तिपुर छोड्दा भेटवालले कान्तिपुरमा काङ्ग्रेसको चार तारे झन्डा गाड्न मात्र बाँकी रहेको भनेका थिए। यसरी कान्तिपुर छोड्ने पत्रकार उद्धव भेटवाल मात्र थिएनन्। यही कारण राम्रो काम गरेको भनेर पुरस्कृत भएकी रञ्जना श्रेष्ठले पनि कान्तिपुर छोडिन्। त्यसबेला कान्तिपुरमा दिलभूषण पाठक र जगत नेपालले मिलेर काङ्ग्रेसलाई महान नठान्ने र काङ्ग्रेसलाई नमान्ने पत्रकारहरूलाई छानी छानी पेल्न थालेको कुरा कान्तिपुरका मालिक कैलाश सिरोहियासम्म पुगेको थियो। तर कैलाशले केही गरेनन्। त्यसबेला यही कारण कान्तिपुरका धेरै पत्रकारहरूले कान्तिपुर छोडे। यति कुरा थाहा भइसकेपछि तपाईँलाई थाहा नै भयो होला अहिले श्रीपाद सरी कैलाशको बचाउ कसले किन गर्दैछ भनेर। नेताहरू मात्र कहाँ हो र, कैलाशको प्रभाव त प्रहरी प्रशासनमा पनि। शनिबार झिसमिसे बिहान करिब 4:45 बजे माइतीघर मण्डलामा बा 12 च 6100 नम्बरको सेतो फक्सव्यागनको पोलो ह्याचब्याक कार सडक पेटीमा चढेपछि बिहानै ठेलामा चिया बेच्ने र चिया खानेहरूको भागाभाग भयो र त्यो कार उत्तानो पर्यो। यो कार चलाउने व्यक्ति कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया थिए। कान्तिपुरको मालिकको छोरा भएकै कारण त्यसबेला सम्भव कानुनी झमेलाबाट बचेका थिए भने प्रहरी र मिडियाले समाचार लुकाएर कैलाशलाई सहयोग गरेका थिए। त्यसबेला को को घाइते भयो वा कसैलाई गम्भीर चोट लाग्यो वा कसैको मृत्यु भयो, राजकुमारलाई सजाय दिइयो कि नै भनेर केही कुरा बाहिर आएन। अहिले पनि धेरै जस्ता मिडियाहरूले डरले हो कि किन हो कैलाश सिरोहियाको विरुद्धमा लेख्दैनन्। कैलाशले नेता, मिडिया र प्रहरीलाई मात्र आफ्नो नजिकमा राखेका छैनन्, उनले अदालतलाई पनि आफ्नो प्रभावमा राखेका छन्, जसको उदाहरण हो यो घटना। 2075 साल साउन 14 गते नवधनाढ्य उपेन्द्र महतोको घरमा भात बैठक चलिरहेको थियो। त्यो बैठकमा सामेल थिए प्रचण्ड, उपेन्द्र यादव, कान्तिपुरका मालिक कैलाश सिरोहिया र सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउन तेस्रो नम्बरमा सिफारिस भएका चोलेन्द्र शमशेर राणा। यी उनै न्यायाधीश चोलेन्द्र शमशेर राणा थिए जसले कान्तिपुर र यसका मालिकलाई प्रधान न्यायाधीश पराजुलीले ठेगान लगाउन खोज्दा बचाएका थिए। त्यस बैठकमा उपेन्द्र र कैलाश सिरोहियाले पङ्कराज जोशीलाई सुनाइ समितिबाट अस्वीकृत गरी चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीश नियुक्त गर्न सुझाएका थिए र कैलाश र उपेन्द्रको कुरा सुनियो। फलस्वरूप 2075 साल पुस 18 गते चोलेन्द्र शमशेर राणाले प्रधान न्यायाधीशको रूपमा शपथ ग्रहण गरे। यो आश्चर्यजनक छ, एउटा पत्रिकाको मालिक र एउटा धनाढ्य एनआरएनले भनेको भरमा एउटालाई हटाएर अर्कोलाई देशको प्रधान न्यायाधीश बनाइयो। यो कुरा सानो थिएन। साहुको सेटिङ मिलेपछि 2071 सालमा चोलेन्द्र शमशेर विरुद्ध बोल्ने कान्तिपुर 2075 सालमा मौन भयो। कान्तिपुर कति निष्पक्ष छ भन्ने अनुमान तपाईँ यही घटनाले लगाउन सक्नुहुन्छ। अनुमान लाउनुहोस्, त्यसपछि के भयो? त्यही भयो जे हुनु थियो। त्यसबेला सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको पहलमा पत्रकारको न्यूनतम पारिश्रमिक 24,500 राख्ने निर्धारण भएपछि कैलाश र उनी जस्तै मिडिया व्यापारीहरूले यसको विरोध गरेका थिए। आफू प्रधान न्यायाधीश भएको ठ्याक्कै एक महिनामै चोलेन्द्र शमशेर राणाले पत्रकारको न्यूनतम पारिश्रमिक बढाउने निर्णय तत्काल कार्यान्वयन नगर्न नगराउन आदेश दिएका थिए। यो आदेश आएपछि कैलाश र अन्य मिडिया व्यापारी धेरै नै प्रसन्न भएका थिए। कुरा यो मात्र कहाँ हो र, राणा पुसमा प्रधान न्यायाधीश बन्ने बित्तिकै सुमार्गीले झिकेको पैसा फेरि ब्याङ्कमा राख्न वा भनौँ जम्मा गर्न आदेश दिएका थिए। कैलाश प्रसन्न भएको त्यो पहिलो क्षण थियो भने पत्रकारको तलब फैसला उनीहरूपट्टि आएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग कैलाश दोस्रो पटक प्रसन्न भएका थिए। यसपछि पनि कैलाशले प्रधान न्यायाधीश राणालाई धेरै नै युज गरेको र दबाब दिएको अनुमान लाउन सकिन्छ। तर जब प्रधान न्यायाधीश राणालाई अप्ठ्यारो पर्यो, उनी निलम्बित भए। त्यसपछि भने कैलाशले राणालाई इग्नोर गर्न थाले। यही कारण 2079 सालमा राणाले कैलाशलाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेका थिए। 2079 सालतिर कान्तिपुर र यसको मालिक कैलाश सिरोहिया र अन्यले आफूलाई अप्ठ्यारो परेको बेला साथ नदिएपछि चोलेन्द्रले छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भनेका थिए भन्ने गरिन्छ। पाप धुरीबाट कराउँछ भन्ने गरिन्छ। हाल 2019 साल जन्ममिति राखेर धनुषाबाट 2033-34 सालमा नागरिकता लिएका कैलाश सिरोहियाको नागरिकताको नम्बर र 2036 सालमा धनुषाबाट नै शिवजी साहु तेलीले लिएको नागरिकताको नम्बर मिल्न गएको खुलासा भयो। नागरिकता प्राप्त गर्दा सिरोहियाको उमेर नपुगेको, सिरोहियाका बाबुको नागरिकता प्रकार अङ्गीकृत भएकाले नागरिकता ऐन 2020 लागू हुनुभन्दा अगाडि नै 2019 सालमा जन्मिएका उनको नागरिकता कसरी वंशज भयो भन्ने जस्ता प्रश्नहरू उठेका छन्। सिरोहियाको यो नागरिकताको केसको छानबिनपछि के हुन्छ, सिरोहिया आफ्नो पावर लगाएर बच्छन् कि बच्दैनन्, त्यो त भविष्यमा हामीलाई थाहा हुने नै छ। तर कुनै बेला प्रधान न्यायाधीश गोपाल पराजुलीका चारवटा जन्ममिति लगायतका विषयमा लगातार समाचार प्रकाशित गर्ने कान्तिपुर आज आफ्नै साउको नागरिकतामा भएको त्रुटिको कारणले पक्राउ पर्दा आफ्नो साउको बचाउ गर्दैछ। यसबाट नै थाहा हुन्छ कान्तिपुर निष्पक्ष छैन र कान्तिपुर तपाईँ हामीहरूको होइन, कान्तिपुर उसको मालिकको हो। शब्दको गलत अर्थ नलागेमा मैले कान्तिपुरको सबै पत्रकार खराब हुनुहुन्छ भन्न खोजेको भने होइन र कान्तिपुरले लेखेको सबै गलत हुन्छ पनि भन्न खोजेको होइन, तर तथ्यलाई साइड लगाएर कान्तिपुरले आफ्नो मालिकको मात्र बचाउ गर्नु यो कस्तो पत्रकारिता हो? यस भिडियोमा भनिएका कुनै पनि तथ्य आरोपहरू मैले आफैले बनाएर भनेको होइन। यसका स्रोतहरूको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, एकचोटि गएर तपाईँ आफै भेरिफाई गर्नुहोला। धन्यवाद।